साथीहरूले, आजको यस भिडियोको माध्यमबाट तपाईहरुले कर्मचारी सञ्चय कोषको दुईटा कुरा तपाईले बुझ्न पाउनुहुनेछ। यसमा एक त तपाईले आफ्नो प्रवेश पत्र कसरी डाउनलोड गर्न सक्नुहुनेछ त्यसको बारेमा र साथै आफ्नो एक्जाम सेन्टर कहाँ परेको छ त्यसको बारेमा पनि बुझ्न पाउनुहुनेछ। तसर्थ साथीहरू आउनुहोस्, सुरु गरौँ आजको हाम्रो भिडियो। साथीहरू, हामीले आफ्नो कर्मचारी सञ्चय कोषको विज्ञापन जुन भर्नुभएको छ त्यसको प्रवेश पत्र डाउनलोड गर्नका निम्ति कर्मचारी सञ्चय कोषको वेबसाइटमा पुगिसकेपछि तपाईले यहाँ तल गएर भ्याकेन्सी भन्ने ठाउँमा यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईले फार्म भर्ने बेलामा कुन मोबाइल नम्बरबाट तपाईले अप्लाई गर्नुभएको थियो त्यो चाहिँ यहाँ नम्बर दिनुहोला। त्यसपछि तपाईको यो नम्बरमा रिसेन्टली नै एउटा ओटिपी जान्छ। ओटिपी गइसकेपछि तपाईले त्यो ओटिपी यहाँ दिनुपर्ने हुन्छ। जस्तै कि यहाँ ओटिपीको लागि मैले रिक्वेस्ट गरेको छु र ओटिपी आइ पनि सकेको छ। यसरी ओटिपी टिपिसकेपछि यहाँ मिस्टेक भएको छ। ओटिपी दिइसकेपछि तपाईँ आफ्नो प्रोफाइलभित्र प्रवेश गर्न सक्नुहुनेछ। यसरी प्रोफाइलभित्र प्रवेश गरिसकेपछि अब तपाईँले, म यसमा केही पनि भन्दिनँ, डाइरेक्ट प्रवेश पत्र डाउनलोड गर्नका निम्ति तपाईँले यहाँ मेरो आवेदन भन्ने ठाउँ यहाँ जुन रहेको छ यसको तल जुन प्रवेश पत्र रहेको छ तपाईँ यहाँबाट डाइरेक्ट क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको आवेदन यदि स्वीकृत भइसकेको छ भने तपाईँले यहाँ प्रवेश पत्र देख्न सक्नुहुन्छ, तर यदि आवेदन स्वीकृत भएको छैन भने तपाईँको यो यहाँ देखाउँदैन। यसरी यहाँबाट तपाईँले प्रिन्ट भन्ने यहाँ जुन देखाइरहेको छ त्यसमा क्लिक गरेर तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ र प्रिन्ट पनि गर्न सक्नुहुनेछ र सेभ पनि यहाँबाट गर्न सक्नुहुनेछ। यसरी यो भयो प्रवेश पत्रको कुरा। अब साथीहरू, तपाईँको एक्जाम सेन्टर कहाँ रहेको छ भन्ने कुरा हेर्नका निम्ति यो यसै भिडियोको डिस्क्रिप्सनमा यो यसको लिङ्क राखेको छ, तपाईँले त्यो डाउनलोड गरेर आफ्नो रोल नम्बर अनुसार सेन्टर कहाँ परेको छ भन्ने कुरा हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, धन्यवाद।